ठ्याक्कै त्यहाँ भेट भएपछि कहाँ जानु ला भनेर कुराकानी भयो साथीभाइको। ऊ र म पहिला बोर्डिङमा सँगै होस्टेल बस्थ्यौँ, होस्टेल बसेर पढेको। अनि म पोखरा जानु लाग्यो भने, अनि पोखरा किन भने चाहिँ मैले चाहिँ अब मेरो खासमा चाहिँ ल पढ्ने, आइएल पढ्ने सोच थियो। मलाई थाहा थिएन कि त्यही वर्ष चाहिँ 53 सालबाट आइएल बिएल चाहिँ फेज आउट भएको रहेछ, हटाएको रहेछ, थाहा भएन। थाहा नभएपछि म चाहिँ आइएल पढ्न जानु लाग्यो। पोखरा पढ्ने पनि कता कता सुनेको थिएँ, यसो धेरै पोखरा गएको पनि थिइनँ। आउँदा आउँदै त्यसले चाहिँ यसो गर, त्यसपछि अब आज राति मेरोमा बसौँ, गएर बुट गरेर राति पुग्दा एक बजिहाल्छ, भोलि बिहान जालास् भनेपछि अनि त्यहाँ उसोमा गएर लक्ष्मीनगरमा बसियो। बसिसकेपछि भोलि बिहान अब तिनजनाको मान्छेहरू त्यति बेला चाहिँ शैलेन्द्र गिरीहरू अलि दाङतिर हुनुहुन्छ, उहाँहरू चाहिँ ठ्याक्कै बिहान भेट भइसकेपछि के पढ्ने अब भनेपछि मैले त आइएल पढ्न आएको, आइएल त हटा, कहाँ पढ्ने भने पोखरा जान लाग्यो भनेपछि अब आइएल अब त्यसपछि के पढ्ने त भन्दाखेरि आर्ट्स पढ्ने। अब अर्को मेरो साइन्स पढ्ने ऊ थिएन, पर्सेन्टेज पनि त्यो अनुसारको थिएन, मलाई त्यति इन्ट्रेस्ट पनि थिएन साइन्समा। अनि अब पढ्ने भन्दाखेरि दोस्रो लटमा आर्ट्स पढ्ने भनेपछि आर्ट्स पढ्नलाई किन जाने उता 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 पोखरा पोखरा, यहीँ पढ्ने भनेर उनीहरूले सिकाइसकेपछि यहीँ बसेर यहीँ फर्म भरेर इन्ट्रान्स दिएर नाम निस्केपछि अनि भर्ना गरेर अनि प्युठान गएर अनि अरू लत्ताकपडा लिएर फर्केर आएर पढ्न सुरु गरेको हो। र त्यस पछाडि अब पढ्दै गयो। पछि म यता 61 सालमा चाहिँ यतातिर चाहिँ फर्मसर्म भरेर अगाडि बढ्दै गयो। अब काम भन्ने कुरा हजुर के भने इमान्दारिताको साथ ध्यान दिएर गर्दै जाँदाको परिणाम हो सबै चिजहरू। यसमा चाहिँ इमान्दारिता रहेन, कन्टिन्युस मान्छेको इफोर्ट रहेन, ध्यान अलिकति मिहिनेत रहेन भने केही चिज पनि हुँदैन, खेतीपाती पनि हुँदैन, घरकोट पनि हुँदैन, व्यापार पनि हुँदैन। अब हामीले अलिक गरेको चाहिँ त्यति नै हो, खास त्यस्तो धेरै उग्र चाहिँ केही पनि होइन। तर काम गर्दै जाँदाखेरि मिहिनेत गरेर एउटा सिलसिला काम गऱ्यो भने एउटा सफलता चाहिँ प्राप्त हुँदो रहेछ। अनि सरहरूले भने जस्तो विभिन्न बाधा व्यवधान आए तापनि त्यो चाहिँ एक समयसम्म त्यसले केही गरे पनि कन्टिन्युस इफोर्ट गरेपछि त्यसलाई चाहिँ रोक्न छेक्न चाहिँ सकिन्छ कसैले पनि। त्यसको चाहिँ एउटा त्यो अनुभव रह्यो। र मैले सम्पादन गर्दै काम जहाँ जहाँ काम गर्दै गरेँ, काम गर्दै गर्दाखेरि मेरो चाहिँ लगभग 99% मेरो सक्सेस रेट छ। मेरो त्यो 1% तलमाथि सबैको भइहाल्छ, 100% कसै पनि हुँदैन। र मैले हात हालेको, मैले हेरेको र हात हालेको कुरामा मेरो त्यसमा चाहिँ मेरो 100% रेट छ। मैले जुन हेरेँ गर्न खोजेर मलाई त्यहाँ खटाइयो, त्यसमा चाहिँ 100% छ। तर समग्रमा हुने कुरामा त मेरो त्यसमा त कम बेसी हुने स्वाभाविकै हो। र मैले प्रहरीमा काम गर्दाखेरि मैले नपाएको चिज खास केही पनि छैन। अब मलाई यत्तिकै जागिर छोड्दा पनि मलाई बाँचुन्जेल चाहिँ गफ लगाउन मिल्ने, अरूलाई यसो गफ कुराकानी सुनाउन मिल्ने, गाउँमा यताउता गर्ने म्याटर चाहिँ मलाई प्रशस्त जीवनभरलाई पुग्ने म्याटर चाहिँ मैले प्राप्त गरेको छु। सबभन्दा टप पुरस्कारदेखि लिएर सामान्यदेखि लिएर मैले अब मलाई विभागले यो दिएन भन्ने चिज चाहिँ केही पनि छैन। मेरो त्यो विभागप्रति खास गुनासो पनि छैन अब, किनकि सबै कुरा प्राप्त भए। अब पाउने चिज अब बाँकी रहेको त अब व्यक्तिगत फाइदा कुरा अन्य कुराहरू त मान्छेलाई कसैले कहिले पनि पुग्दैन। तर चाहिँ म चाहिँ मेरो खास विभागप्रति धेरै गुनासो छैन। त्यस कारणले पनि मैले काममा चाहिँ मलाई विभागले खटाउँछ, म कामहरू गर्छु, त्यो स्थिति हो। र आज यहाँसम्म आइपुग्दाखेरि मैले जहिले पनि यो पहिला पहिला के लाग्थ्यो भन्दाखेरि यो मान्छेले किन फेसिलिटी गर्दा किन बाहिर यस्तो यस्तो कुराहरू निकाल्दा भन्ने पनि एउटा खालको लाग्थ्यो। तर वास्तवमा क्षेत्रीयता यो कुरा अहिले यति विकास यति झाँकिएर गयो कि अब अपरिहार्य जस्तो भएर गयो कि अब अरूले आफूलाई बोलाउनु भन्दा पनि आफूले खोज्नुपर्ने स्थिति पनि आउन लागिसकेको छ कि। त्यस कारण हाम्रो यो क्षेत्रीयतालाई हाम्रो एउटा चाहिँ आफ्नो एउटा खास हामी उत्पत्ति भएको भूमिको हिसाबले हामीले चाहिँ अझै बढी हामी लाग्नुपर्ने रहेछ भन्ने चाहिँ, किनभने पछिल्लो समय विकास भएका घटनाक्रमले त्यो देखाएको छ। र त्यही अनुरूपको यहाँहरूले म प्रति राख्नुभएको यो सद्भाव, यो माया, यो प्रेमलाई मैले चाहिँ आफ्नो मार्ग निर्देशन एउटा मलाई दिएको एउटा चाहिँ जिम्मेवारीको रूपमा लिएर आगामी दिनहरूमा पनि मैले सकेसम्म उत्कृष्ट गर्ने प्रयास गर्नेछु। र बरु कामै नगर्ने तर चाहिँ एउटा लेभलको काम गर्नुपर्छ भन्ने मान्यता छ। त्यस कारणले मैले यहाँहरूको यो विश्वासलाई चाहिँ भरोसालाई सदा सर्वदा मैले मेरो दिमागले मगजले सही तरिकाले काम गरेसम्म मैले चाहिँ त्यसलाई अगाडि बढाएर राम्रो एउटा चाहिँ रिजल्ट दिने प्रयास गर्नेछु भन्ने मैले आफ्नो प्रतिबद्धता जनाउँदै आगामी दिनहरूमा पनि यहाँहरूसँग हाम्रो सहकार्य, भेटघाट र यस्तै खालको चाहिँ अन्य अवसरहरू पनि म पनि जोडिन पाऊँ। अन्य हाम्रो सामाजिक परम्पराहरू, रीतिरिवाजहरूको काम कुराहरू भइरहेका हुन्छन्, त्यसमा पनि हामीहरू एकाकार हुन पाऊँ भन्ने एउटा आशा र विश्वास राख्दै मेरो छोटो मन्तव्य अन्त्य गर्न चाहन्छु। धन्यवाद।